फुलको आत्मसमर्पण उपन्यास भाग 17, श्रीमानका कमजोरी र चुँडिएको विश्वास। म रनभलमा परेँ। मलाई आज एक्लै बाँचिरहँदा लाग्छ म रनभल्लमा परेँ। सोध्छु रातको 12 बजे पनि बिउजिएर कि म पछि हामी पहिलेदेखि सासुआमासँगै बसेका थियौँ भने हाम्रो सम्बन्ध बिछोड पनि उहिले नै भइसक्ने थियो। सासुआमा लगायत अरूले पनि केही कुरा व्यक्त गर्दा वा गाली वा अवहेलना गर्दा एक शब्द पनि बोलेर बोलेर सान्त्वना कहिले नदिनु भएका श्यामजी र जेठो जेठाजुबीच आकाश जमिनको भिन्नता पाएकी छु मैले। टेलिभिजन र विभिन्न कार्यक्रमहरूमा साहित्यकारको रूपमा परिचित श्यामजीको निजी पारिवारिक जीवनमा चाहिँ मौनताले नै बढी समय बितायो। कोही सोही मौनताका कारणस्वरूप परिवार विच्छेद गर्न खोज्नेहरूले स्थान पाए भन्ने मेरो एक खालको गुनासो पनि छ। कार्यक्रमहरूमा फ्र्याङ्क श्यामकै ठ्याक्कै विपरीत चरित्रको जेठो जेठाजु पनि पारिवारिक मामलामा फ्र्याङ्क हुनुहुन्छ। झैझगडा मेलमिलापदेखि विविध कार्यक्रमहरूको संयोजन गर्न कप्पिस उहाँ जेठो जेठाजुले पुलिस केस समेत मिलाइदिनुभएका घटनाहरू छन्। तर श्यामजीमा कार्यक्रम प्रस्तुतिको ज्ञान भए पनि पारिवारिक व्यवस्थापनको ज्ञान अभाव भएको पाएकी छु। सम्झँदा पनि वैराग लागेर आउने गर्छ। बहिनी मात्र होइन, पछाडि त भान्जी पनि बस्न थाल्नुभएको थियो सँगै। भगवान कसम, मैले भान्जी र बहिनी हामीसँग बस्नुभयो भनेर कहिले पनि रिस र राग गरिनँ। बरु सकेको साथ, सहयोग, सल्लाह र सुझाव दिँदै गएँ। माइजू र भाउजूका नाताले कसै कसैलाई दिँदा खाँदा र कसैसँग बोल्दा लोभ नगर्ने मैले भान्जी र बहिनीलाई पनि हृदयदेखि नै स्वागत गरेकी थिएँ। तर श्यामजीले मनोवैज्ञानिक रूपमा मलाई गिराउन नै गरेको जस्तो लाग्छ। घरमा हुँदा पनि खाना पस्किन, पानी माग्न आदि इत्यादि गर्न कि त भान्जीलाई कि त बहिनीलाई हराउनुहुन्थ्यो। यसको अर्थ अनर्थ नलागोस्, म भान्जी र बहिनीलाई भगवानको रूपमा गोडा ढोग्न चाहन्छु। सदैव सम्मान, माया, सद्भाव र प्रेम छ उहाँहरूप्रति। तर श्यामजीले मनोवैज्ञानिक र व्यवहारिक तवरले मलाई घृणा भाव प्रकट गरेकोमा मात्र गुनासो रहेको हो। भान्जी र बहिनीलाई पनि यसबारे अन्यथा नलगाओस्। यसमा भान्जी र बहिनीको दोष देख्दिनँ म। सम्पूर्णतः श्यामजीद्वारा मेरा अधिकारहरू कटौती गरेर चित्त दुखाउने प्रवचन नै रहस्यमय लाग्छ मलाई। विवाहपछि त झन् गीता नामले सम्बोधन गर्न छाड्नुभयो। यो किताब पढ्दा धेरै पाठकलाई लाग्न सक्छ कि गीताजीले यति धेरै सानातिना कुराप्रति किन चित्त दुखाउनु भएको होला र किताबमा नै किन उल्लेख गर्नुभएको होला। तर जिन्दगीको लामो अनुभवमा मैले सिकेको कुरा के हो भने जीवन ठुला ठुला कुराबाट होइन, सानातिना कुराहरूबाट सन्तुष्ट बन्छ, उत्प्रेरित हुन्छ र जिन्दगी सुखामय बन्छ। ठुला ठुला कुरालाई मात्र ध्यान दिएर सानोतिनो व्यक्तिगत पारिवारिक विषयलाई व्यवस्था गरियो भने जीवन दुर्घटनाको शिकार बन्छ। याद गर्नुहोला, एउटा घरको निर्माण धेरै इँटाहरूबाट बनेको हुन्छ। एक एक गरेर सबै इँटाहरूको सुरक्षा नै घरको सुरक्षा हो। श्यामजीको नाम कमाएको छु भने परिवारलाई व्यवस्था गर्नुभयो भने परिवारको अवस्था कस्तो हुन्छ? हो, श्रीमतीले चाहने भनेको श्रीमानबाट प्रेम हो, दया हो, सद्भाव हो, सहकार्य हो। आत्मसम्मान, सम्मान जस्ता व्यवहार बिना जतिसुकै नाम र धाम भए पनि सम्बन्ध स्थायी हुन सक्दैन। नामले मात्र न त श्रीमतीको इच्छा र चाहनाहरू पुरा हुन सक्छन् र पैसाले मात्र न त परिवारका खुसीहरू किन्न सक्छन्। त्यसैले मैले जे भनिरहेको छु तिनै विषयप्रतिको ख्याल गर्नु नै परिवार संरचना संरक्षणको अचुक उपाय हो। पाठकवृन्द, विवाहपछिको पहिलो भेट दसैँमा गएपछिमा त्यो अवधिभर श्यामजी मसँग नजिक पनि पर्नु भएन। करिब 10 दिन जति बसेका थियौँ रामेछापमा। 10 दिनभित्रका सासू लगायतका अरूले त अवहेलना गर्नुभयो गर्नुभयो, श्रीमानले समेत त्यसरी व्यवहार गर्दा मेरो मन कस्तो भयो होला। एउटै बियर सेयर समेत नगर्नुभएको उहाँ र जेठो जेठाजु चुनावी प्रचारकै अभियानमा सक्रिय हुनुभयो। विवाह अगाडि श्यामजीले भनेका कुराहरू याद छ मलाई। हाम्री आमा त पुरेत्नी हो, जसले छोएको पानी पिउनुहुन्न। तिमीलाई बाहिर राखेर खाना दिनुभयो भने त म पनि बाहिर बसेर खान्छु सोचेकी थिएँ। त्यति नै बेला मैले यो संसार त्यागेर म माथि समर्पित प्रेमी पाएकी छु, श्रीमान पाउनेछु। यदि संसारका विरुद्ध मुकाबिला गर्न श्यामजी तयार हुनुहुन्छ भने मलाई सासु आमाले मैले छोएको पानी नखाए पनि फरक पर्दैन। त्यस्तै त्यस्तै सोचेर श्यामजीकै 8 वर्षको आश राख्दै विवाहमा उभिएकी थिएँ। सासु आमाले मलाई बाहिरै खान दिए पनि श्यामजीले म पनि सँगै बसेर खान्छु भनेको बोली वचन र वक्तव्यले मेरो जिन्दगीमा यति ठुलो अर्थ राख्यो कि संसारको रोमियो र जुलियटको प्रेम कथाका ठिक नजिक पुगेँ म। तर विवाह पछाडि सङ्गत गर्दै जाँदा विवाह अगाडि आकाशका तारा छाने र विवाह पछाडि तारा छाने प्रेमीको नजिक पुग्नुभयो उहाँ। विवाह अगाडि पनि भगवान भावनाकै खेलबाड गरेर विवाह गर्नुभएको उहाँले विवाह पछाडि पनि भावनामै खेलबाड गर्न थाल्नुभयो। सबैभन्दा दुःखदायी कुरा यही हो, श्यामजीको साथ थियो भने म घरभित्र पनि नबसी शीतलहर सहेर बाहिरै चौरमै समेत सुत्न तयार थिएँ, तर त्यसो भएन। आमासँग झगडा गरेर भए पनि तिम्रै पक्षमा हुन्छु भन्नुभएको उहाँले आमासँग झगडा गरिदिए हुन्थ्यो भन्ने चाहिँ मैले कतै पनि सोचिनँ, तर हामी बिचको फाटो मिलाइदिए हुन्थ्यो भन्ने चाहिँ लागिरह्यो हरपल। तर उहाँले त्यो प्रयास जीवनभर एकपल्ट पनि गर्नु भएन। यसको अर्थ मैले उहाँले आमाको पक्ष लिनुभयो भन्ने बुझेँ, किनकि अन्याय देखेर चुप लाग्नु भनेको अन्याय गर्नेको पक्ष लिनु हो। संसारलाई हँसाउनुहुने श्यामजीले मेरो हाँसोको परिकल्पना समेत गर्नु भएन।
मसँग बोल्दा करकापले बोलीचाली गर्नुहुने उहाँ अन्य महिलाहरूसँग बोल्दा चाहिँ एकदमै नतमस्तक बनेर बोल्नुहुन्थ्यो। आवाजै परिवर्तन गरेर बोल्ने खुबी बनाउनुभएका श्यामजीलाई छोरा 5 महिनाको हुँदा हङकङको सांस्कृतिक कार्यक्रमका लागि निम्त आयो। हङकङमा उहाँ 15 दिन जति बसेर फर्कनुभयो। त्योभन्दा अगाडि मैले उहाँसँग कपडाको सपिङ आइडिया नभएकोले कपडाहरू किनिदिएकी थिएँ। छोराको जन्म भएपछि विदेशमा कार्यक्रममा सहभागी हुने अवसर त्यही नै पहिलो थियो श्यामका लागि। पहिरनमा त्यति ध्यान नदिनुहुने श्यामजी हङकङ गए पश्चात मलाई यता भने चिन्ता भयो। करियर डेभलपको कुरा थियो। भविष्य निर्माणकै सिलसिलामा हुनुहुन्थ्यो उहाँ। कपडा कस्तो लगाउनु भयो होला, मिलाएर लगाउनु भयो कि भएन भन्ने जस्ता प्रश्नहरूले किजुलिरह्यो मलाई उहाँ हङकङबाट फर्कनुभन्दा अगाडि, किनकि त्यही प्रस्तुतिले पनि अगाडि बढ्ने बाटो फराकिलो वा साँघुरो भन्ने यकिन गर्थ्यो। उहाँ हङकङ रहँदा उहाँ पुग्ने बित्तिकै सबभन्दा बाहेक यहाँ एकपटक पनि कन्ट्याक्ट हुन सकेन। उहाँसँग व्यक्तिगत फोन पनि थिएन। तर उहाँ फर्कँदा त कपडा नधोए पनि हङकङको व्यवस्थित सहरका कारण कपडा फोहोर भएको रहेनछ। जुत्ता यहाँबाट एकपटक पुलिस गरेर पठाएकी थिएँ, तर त्यति धेरै दिन लगाउँदा पनि एकपटक समेत पुलिस नगरिकन लिएर आउनुभएछ। यसको अर्थ त्यो होइन कि उहाँले अल्छी गर्नुभयो। सहर नै सफा, धेरै कपडाहरू धुनै नपर्ने। त्यो विषय हाम्रो लागि विषय त मेरा लागि आश्चर्यको विषय बन्यो। हामी त यस्तो गन्धागोले गन्धागोलको सहरमा बसेका मान्छे, बिहान लगाएर हिँडेको कपडा बेलुका धुनुपर्छ। सबै कुरा प्रदूषणै प्रदूषण छ। त्यो पहिले विदेश यात्रा पश्चात रामेछापको एउटा समूहको आयोजनामा करिब 8-10 जनाको एउटा टोली उहाँसित दुबई यात्रामा निस्कियो। त्यसको उद्देश्य पनि कार्यक्रम नै थियो। केही कलाकारहरूको छनौट जिम्मा श्यामजीलाई पनि दिएको थियो। सपनाजी पनि हुनुहुन्थ्यो त्यो टिममा। उहाँको व्यस्तता बढेकोले म धेरै प्रसन्न बन्न थालेकी थिएँ। उहाँबाट फर्किँदा उहाँले 3वटा घडी लिएर आउनुभएको रहेछ। आफ्नो लागि लेदरको ज्याकेट र बुबाका लागि ज्याकेट ल्याउनु भएको उहाँले पाकिस्तान ट्रान्जिट हुँदा किनेको बताउनु भयो। ती 3वटा घडीमध्ये दुईवटा चाहिँ लेडिज घडी थियो। त्यति बेला उहाँले मेरी बहिनीलाई एउटा घडी र एउटा राम्रो ब्याग दिनुभयो, तर मलाई चाहिँ एउटा घडी मात्र दिनुभयो। यसले पनि मलाई कता कता खल्लो महसुस भयो। यहाँ पनि मेरो कमजोरी हुनसक्छ त्यसरी गलत फिलिङ गर्नुमा। तर एउटा कुरा सत्य के हो भने श्यामजीले मलाई र बहिनीलाई बराबरी सामान प्रदान गरेर समान व्यवहार गरी दुवैको मन शान्त पार्न सक्नुहुन्थ्यो। तर त्यो चाहनु भएन वा जान्नु भएन। यो उहाँसँग सम्बन्धित भयो। उहाँको इन्टेन्सन मलाई चिढाउनु थियो वा सालीसँग नजिक हुनु थियो, मलाई थाहा हुने कुरा भएन। म उहाँको मनभित्र पस्न सक्दिनँ थिएँ। सालीलाई माया गर्नुभयो भन्ने मेरो भाव होइन, तर बराबरी गर्न सक्नुहुन्थ्यो। कमाउने भिनाजुप्रति आश हुनु पनि स्वाभाविकै थियो र कमाउने भिनाजुले सहयोग गर्नु पनि स्वाभाविकै थियो। तर मेरो मान्यता भने अलिक फरक धारबाट चल्नुपर्छ भन्ने थियो। यस्तै यस्तै कुराहरूले गर्दा मिसअन्डरस्ट्यान्डिङ भइरहेको थियो। देख्दा सानो कुरा लाग्ने तर भोग्दा धेरै पीडा हुने यस्तो तरिकाले चलाएँ मैले जिन्दगी कति लामो समय त। मसँगै बसेर पढ्ने बहिनीलाई समेत नकारात्मक असर परेछ क्यारे। त्यसपछि छुट्टी बस्न थाल्यो। उसले सोचे जस्तो लाग्यो, दिदी भिनाजु बिचको झगडाको बिउ मेरै कारण हुनसक्छ। तर मैले कहिले पनि नकारात्मक तौरबाट हेरिनँ। मेरो चाहना भनेको श्यामजीले गर्ने व्यवहारको तरिका मात्र फरक भइदिए हुन्थ्यो भन्ने थियो। संसारका हर श्रीमानहरूले आफ्नै श्रीमतीले आफूलाई माया गरोस् र हर श्रीमतीहरूले पनि आफ्नो श्रीमानले आफूलाई माया गरोस् भन्ने ठान्छन्। त्यो मेरो श्रीमानको लोभ मात्र थियो। लोभ गर्नु भुल भए फरक कुरा हो। मैले श्रीमानको माया प्राप्तिको लागि लोभ गरेँ। मैले जीवनसाथीको प्रेम प्राप्तिका लागि ईर्ष्या गरेँ। मेरो गल्ती यही हुनसक्छ सायद। संसारमै यस्तै यस्तै कारणहरूबाट हुँदो रहेछ सायद झगडा। मेरो प्यारी बहिनीबाट छुटेर बस्ने मन नहुँदा नहुँदै पनि उसका लागि कोठा खोजिदिन बाध्य भएँ म। जे जे घटनाहरू घटे ती सबै पीडा सहेर पचाए पनि मैले बहिनीलाई कुनै प्रकारको गाली गलोच गर्ने गरिनँ। विवाह अगाडि मेरो कपाल मसरुम कट शैलीमा थियो। श्यामजीले भन्नुभएको थियो, मेरो घरमा कपाल काटेको मन पराउनुहुन्न, त्यसैले कपाल पाल्नुपर्छ, पालो। त्यस पछाडि मैले कपाल पाल्न थालेकी थिएँ। विवाह अगाडि त म प्यान्ट पनि लगाउँथेँ। त्यसैलाई लिएर आमाले बिना कुनै सुझाइ बुझाइ कपाल पाल्नु हुँदैन, प्यान्ट लगाउनु हुँदैन भनेर बेसरी अवहेलना शैलीमा गाली गर्नुभयो। म त स्वत परिवर्तन हुन्थेँ। मलाई पनि थाहा थियो बुहारी र छोरीबिचको सामाजिक भूमिका। चोलो र साडी लगाएर समाजको चित्त बुझाउन म पनि तयार थिएँ। तर कुनै पनि सच्चाइको वास्ता नगरिकन हेवाले व्यवहार गर्नु नै मेरा लागि असरपूर्ण स्थिति बन्यो। अझ श्यामजीले प्यान्ट लगाउने र कपाल काट्ने केटी बिहे गर्न लागेको छ भन्ने सुनेपछि त रामेछापको घर गाउँमा एक खालको तहल्कै मचिएछ श्यामजीलाई त्यस्तै केटीसँग विवाह गर्ने भनेर। यस्ता मानसिकता भएकाहरूलाई अहिले कस्तो लाग्ला सहरका हर स्त्रीहरूले प्यान्ट लगाएको र कपाल काटेको देख्दा। अहिले त झन् यो परिवर्तन गाउँ गाउँसम्म पनि सरेको छ। सायद अचम्म लाग्ला उहाँहरूलाई, यस्तो पनि हुँदो रहेछ संसार सोच्नुहुन्छ होला। जतिखेर पनि बहिनीका लागि सपिङ गरौँ भनेपछि हतार गर्ने श्यामजीले मेरा लागि सपिङ गर्नु पर्यो भन्दा गरेको अल्छी सम्झेर अहिले पनि उद्वेग लाग्छ मलाई। मैले फिटिङ ड्रेसअप गरेको र एट्र्याक्टिभ बनेको कहिले मन नपराउनु हुने श्यामजीकै कारणले कति धेरै पटक त विवाह र सेमिनार जस्ता पार्टीमा जान कपडा लगाएर तयार भएपछि पनि फेरि कपडाकै कारणले पार्टी नगएको उदाहरण छन्। राम्रो कपडा लगाएर बाहिर निस्कन थाले भने टेढा आँखा पारेर आँखा तर्नु एक खालको विशेषता नै थियो उहाँको। तर नराम्रो कपडा लगाएँ भने चाहिँ आहा कति राम्रो सुहाएको छ भन्नुहुन्थ्यो जहिले पनि। यो केसमा पनि मेरै गल्ती पनि हुनसक्छ, श्यामजीले सही भन्नुभएको पनि हुनसक्छ। तर खालि विशेष पहिरनप्रति नकारात्मक चिन्तन राख्नुको कारण चाहिँ विशेष र रहस्यमय रह्यो मेरो लागि जहिले पनि। जिन्दगीका खुसीहरूको लहर साना साना एकाहरूबाट निर्मित हुन्छ। मलाई पहिरनले राम्रो बनायो भने अरू मान्छेहरूले नजर लगाउलान् कि भन्ने श्यामजीको चिन्तालाई व्यवस्था गर्नु पनि मेरो ठुलै भुल हो कि भन्ने पनि लाग्न थालेको छ अचेल। उहाँले मेरो पनि जानिदो नजानिदो पाराले आफ्नो श्रीमतीप्रतिको अरू कसैको नजर नपरोस् भन्ने चाह हुनु पनि गलत होइन नै। श्रीमतीलाई श्रीमान र श्रीमानलाई श्रीमतीको पर्याप्त समय नदिँदा घरबार बिग्रेका धेरै घटनाहरू छन् हाम्रो समाजमा। त्यस्तै घटनाहरूबाट समाहित हुने मेरोतिर लागेको आभास हुन थाल्यो मलाई। बिना कुनै कारण उद्देश्य राति राति पनि कोठामा नआउनुहुने मेरा मनमा तर्कना खेल्न थाले। झन् बढी सालीसँग र ससुरालीमा गएर मेरा बारेमा नकारात्मक टिप्पणी गर्ने उहाँको प्रवृत्तिले झन् मलाई सशङ्कित बनाउन थाल्यो। मैले गरेका हर क्रियाकलापहरूलाई नराम्रो र नकारात्मक देख्ने मानसिकता वृद्धि हुँदै गइरहेको सिलसिलामा पानीमा अङ्गुर तताएर छोरालाई खुवाउँदा पनि श्यामजीलाई मैले गरेको हाइफाई र वाहियात हुन्थ्यो। मेरो उद्देश्य चिसो अङ्गुरले छोरालाई असर गर्ला भन्ने नै हुन्थ्यो। चिसा फलफुल पानीमा तताएर खुवाउँदा बच्चालाई चिसोले भेट्दैन। बच्चालाई चिसोको डरले फलफुल नखुवाई पोषणबाट मुक्त गराउनुभन्दा तताएर खुवाउँदा फाइदा हुने ध्रुव सत्यलाई इग्नोर गर्दा गर्दा मन नपरेको मान्छेको स्वाची गराउने भने जस्तै मलाई घृणा गरे मलाई गरेर भने जस्तै गरेर मलाई घृणा गर्नुहुने उहाँभित्रको चाहना के थियो मैले बुझ्न सक्ने कुरा पनि भएन। आखिर छोरो उहाँको पनि हो। हेरचाह गर्ने कर्तव्यको बोझ सम्पूर्ण रूपले मैले सम्हाल्दा सुविधा समेत घृणा भावको पुरस्कार प्राप्त हुनु कम निन्दनीय छैन। संसारलाई जनचेतनाको विकल्प हेर्नुहुने श्यामजीले सायद कम बुझ्नुभयो पारिवारिक जनचेतनाको महत्त्वबारे। हुन त ठुला मान्छेहरूले बनाउने भनेको नै देश हो, संसार हो। ती ठुला मान्छेहरूको त घर त बिग्रिएकै हुन्छ नि, परिवार त छिन्नभिन्न भएकै हुन्छ नि। यसका प्रमाणका लागि नेपाली इतिहास पनि काफी नै छ। नेपालका प्राय फलफुलहरू विषाक्त हुने तथ्यलाई पनि भुलेनौँ भने मेरो पानीमा तताएर बच्चालाई फलफुल खुवाउने विधिले फाइदा नहोला, तर बेफाइदा भने पक्कै हुँदैन। तर त्यो मेरो जीवनसाथी श्यामका लागि नाटक हुन्थ्यो। भन्नुहुन्थ्यो, नाटक गर्छेस्, मलाई थाहा छ, नाटक स्टेजमा होला, नाटक टेलिसिरियलमा होला, तर जिन्दगी वास्तविक हुन्छ। दिदीकोमा समेत गएर हाँस्यव्यङ्ग्य पाराले मेरो खिलेउडान हुने श्यामजीका बारेमा मेरी बहिनीले पनि मलाई कहिले केही भनेनन्। यद्यपि मलाई त्यसमा पनि कुनै गुनासो छैन। ठिक त्यसै बेला रेडियो सगरमाथामा कार्यक्रम सञ्चालन गर्नुहुने श्यामजीले कलाकारलाई मौका दिनुभयो, तर मेरा लागि कुनै स्थान भएन। तैपनि मैले आफ्नो विगत वा पीडाहरूकै कारणले डिभोर्ससम्म पुग्नु परेको पुष्टि गर्नुबाहेक योभन्दा अगाडि मैले कहिले पनि केही पनि त्यस्ता विषयहरूको न प्रचार गरेँ न प्रसार नै। पुतली सडकमा बस्दा बस्दा बस्दै बाइक किन्ने योजना बन्यो। मलाई अचम्म लाग्छ, प्रेम गर्ने विवाह बेलामा विवाहभन्दा अगाडि बाइक नभए पनि बाइक छ भनेर कसरी भन्न सक्नुभएको होला उहाँले? कुन मनोविज्ञानले काम गरेको थियो होला त्यति बेला उहाँमा? विवाहपछि बल्ल कति दुःख पीडा र हन्डर खाएर मात्र बाइक किन्न सक्ने अवस्था सिर्जना भएको थियो। त्यो बाइकमा श्यामजीले यात्रा गर्ने क्रममा हमेसा मलाई चढाउनु बान्नुहुन्न थियो, तर म बाहेकका मन परेका महिलालाई चढाएर गन्तव्यसम्म पुर्याउने काममा बरु उहाँ निकै सक्रिय हुनुभयो। विशेषतः सालीसँगको सम्बन्ध नै रहस्यमय लागेपछि भने मलाई हृदयको ज्वारभाटाले सताउन थाल्यो, पोल्न थाल्यो मन। पहिलेदेखि नै यस्ता गतिविधि र प्रष्ट रूपमा देखिए पनि अब चाहिँ मुटु टुक्रिन थाल्यो। सालीसँगै खुसीका क्षणहरू बिताउनु पर्ने भए मेरो के महत्त्व, मसँगको विवाहको के तात्पर्य, मसँगको माया र प्रेमको के नाटक। साली आफ्नै हो भनेर गलत मनोकाङ्क्षा राख्ने भिनाजु र भिनाजुप्रति आसक्तिको भाव देखाएर दिदीको प्रेममा प्रेमको माला चढाउने दुवै व्यक्तिप्रति जिन्दगीभर मेरो हेयभाव छ। ससाना खुसीका पत्रहरू जोडेर बनाइएको मायाको एउटा जन्जिर तयार पार्न मौसम र बेवंशका पीडादायी घटनाहरू बेहोरेको व्यथालाई मध्यनजर गर्न नसक्ने र सालीले सुख पाउँछ यो संसार, न सालीले सुख पाउँछ यो संसारको, न भिनाजुले राहत पाउँछ यो ब्रह्माण्डको। हुन त विवाह यो सम्बन्धको वैचारिक र कानुनी मान्यता हो। रगत, वंश र नाताका आधारमा दिदीसँग शारीरिक सम्बन्ध राख्ने मान्यता पाएको व्यक्तिले बहिनीसँग पनि प्राकृतिक रूपमा सम्बन्ध स्थापित गर्न पाउला। त्यहाँ हाडनाताको करणी प्रमाणित नहोला, त्यहाँ तीन पुस्तेको प्रमाणित नहोला। दिदीको सट्टा बहिनीले विवाह गरेको भए बहिनीसँग कानुनी र सामाजिक रूपमा यौन सम्बन्धको दायरा बन्थ्यो होला। यो समाजले तोक्ने कुरा हो, यो परिवारले तोक्ने कुरा हो, यो देशको संस्कृति र प्रचलनले तयार पार्ने कुरा हो। तर समाज, देश र कानुनको परिधिलाई नाघेर मेरै नाङ्गा आँखा अगाडि खिचेका ती निला चलचित्रहरूले सदा सर्वदा मलाई हृदयको नाङ्गोपना महसुस गराइरहे। आफ्नै आफ्नै सन्तानबीच घर चम्कने ढुकुरको जोडी जस्तो मन रगत छैन नेपालीको। जङ्गली स्वभावबाट सामाजिक प्रवृत्तिमा परिवर्तन भएको नेपाली मनभित्र भियतनामको जस्तो विवाहपूर्ण महिलाको बच्चा हुनुपर्ने धारणा पनि छैन। यी सबै धारणाबीच बाँचेको मेरो आमा धड्कनले चाहिँ मान्थ्यो होला र यो कुसंस्कारलाई। तर जिन्दगीको लामो विश्लेषणपछि मैले पनि एउटा निष्कर्ष निकालेको छु। कुनै पनि विवाह सामाजिक मान्यता मात्र हो। सम्बन्धका लागि तयार विवाहपूर्व या विवाह पश्चात अदृश्य रूपमा, लुप्त रूपमा कुनै पनि व्यक्तिले गैर कानुनी सम्बन्ध कम्तीमा एकजनासँग कायम।
गरे के हुन्छ? नयाँ नयाँ अनुभव खोज्दो रहेछ मान्छेले, नयाँ टिस र नयाँ भावना खोज्दो रहेछ मान्छेले। फेरि मेरो श्रीमानले पनि त्यही खोज्नुभयो र जिन्दगी नै बर्बाद पार्नुभयो। मान्छेले नैतिकता भन्दै एकजनासँग मात्र सम्बन्ध स्थापित गर्छ भनेर 1% पनि विश्वस्त हुन सक्दिनँ। मान्छे उसलाई थाहा छ, ब्याडमराको पाल्नुको अर्थ समागमको जैविक व्यापकता हो। अनि त्यो समागमको जैविक व्यापकता आफूभित्र किन लागू नहोस्? जे होस्, यस्तै समागमको जैविक व्यापकता मैले मेरो श्रीमानको रगतमा पनि पाएँ। बहिनीप्रति दिन प्रतिदिन आकर्षित बन्दै र सम्बन्धलाई व्यापकता बनाउँदै जान थालेपछि हामी बीच झगडा पनि पर्यो। बहिनी कोठाबाट हामीसँग छुट्टिएपछि भने श्यामजीले मलाई खर्चमा कटौती गर्नुभयो। पहिला जति खर्चको व्यवस्थापन गरिदिनुहुन्थ्यो त्यति मात्रामा पनि छाड्नुभयो। यसको अर्थ मैले बुझेँ, त्योभन्दा पहिला मेरा लागि भन्दा पनि बढी बहिनीका लागि खर्च व्यवस्थापन ध्यानमा ध्यान दिनुभएको रहेछ। माया हुन्छ थाहा छ, मायाको सर्वव्यापी आयामहरू छन्। विश्वका मान्छेहरूले एकअर्कामा गर्ने प्रेम, देशभित्रका नागरिकहरूको सद्भाव, महिलाले महिलालाई गर्ने आदर, पुरुषले पुरुषलाई गर्ने सम्मान, बाबुले छोरालाई गर्ने माया, आमाले छोरीलाई गर्ने केयर, पुरुषले स्त्रीलाई गर्ने प्रेम इत्यादि। तर माया भन्दैमा बाबुले छोरीको इज्जतमाथि वक्र दृष्टि लगायो भने के हुन्छ? अब त्यसलाई माया भन्नु कि बलात्कार? माया गर्न जाने सदर हुन्छ, माया गर्न नजाने बलात्कार हुन्छ। बलात्कार प्रमाणित पीडितबाट सहमतिमा गरे पनि देख्नेले आरोप लगाउने वातावरण पनि हुन्छ। बलात्कार पनि रित पुर्याए माया हुन्छ, माया पनि रित नपुर्याए बलात्कार हुन्छ। मेरो श्रीमान र बहिनी बिचको सम्बन्ध माया नभई बलात्कार जस्तै चित्रित थियो मेरो हृदयमा। वक्र दृष्टिले छोरीमाथि घुर्ने बाबु जस्तै लाग्यो मलाई त्यो हृदयमा। मेरो श्रीमान र बहिनी बिचको सम्बन्ध माया नभई बलात्कार जस्तै चित्रित थियो मेरो हृदयमा। वक्र दृष्टिले छोरीमाथि घुर्ने बाबु जस्तै लाग्यो मलाई त्यो सम्बन्ध।